सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
सर्वप्रथम त सम्पूर्ण आत्मीय तथा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यहाँहरूले च्यानलको भिडियोमा कमेन्ट गरिदिनु भएको छ र आफ्नो जिज्ञासा राखिदिनु भएको छ, त्यसको लागि चाहिँ। त्यसरी नै आजको दिनमा Q&A first एपिसोडमा यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनु साथीहरू, यस्तै गरिकन अब आउने दिनहरूमा पक्कै पनि तपाईहरूले चाहिँ रेगुलरली रूपमा चाहिँ Q&A episode पाउन सक्नुहुन्छ। यो पहिलो एपिसोड हो। यहाँहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै गरिकन तपाईहरूले आउने दिनमा पनि च्यानलको भिडियोमा आफ्नो जिज्ञासा राख्नुहोला, आफ्नो सल्लाह सुझाव राख्नुहोला, कसरी गर्दाखेरि राम्रो राम्रो भिडियोहरू यो च्यानलमा अपलोड गर्न सकिन्छ त्यसको बारेमा पक्कै पनि यहाँहरूले सल्लाह सुझाव र जानकारी गराउनुहोला। नमस्ते, म हो अनिक र तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। सबै नाटक हो, धनवीर खड्काले भन्नुभएको छ सबै नाटक हो भनेर। एकदम नै उच्च विचार रहेको छ उहाँको। साथीहरू, तपाईले चाहिँ भिडियोको थम्बनेलमा पक्कै पनि शब्द देख्नुहोला। त्यो शब्दको बारेमा एकदम नै तपाईले चाहिँ यो भिडियोको अन्तमा तपाईले रमाइलो कुरा हेर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो शब्द एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको छ भिडियोमा, एकदमै रमाइलो कुरा रहेको छ, धेरै ठुलो कुरा रहेको छ। यसको बारेमा तपाईले पक्कै पनि जान्ने प्रयास गर्नुहोला र हेर्ने प्रयास गर्नुहोला यो भिडियोको अन्ततिर। हुन त साथीहरू सबै प्रश्नहरू लिन यहाँ सम्भव छैन, तैपनि केही प्रश्नहरू चाहिँ मैले यो Q&A पहिलो एपिसोडमा चाहिँ समेटेको छु। म पहिलो प्रश्नतिर जान चाहन्छु। पहिलो प्रश्न चाहिँ डायमन्ड नेपालले सोध्नु भएको छ। उहाँले सोध्नु भएको छ के युट्युब च्यानललाई दर्ता गराउनु पर्छ त, र त्यस्तै न के गर्दाखेरि हामीले युट्युब च्यानलबाट चाहिँ राम्रो अर्निङ गर्न सक्छौँ भनेर उहाँले डायमन्ड नेपालले सोध्नु भएको छ। यो प्रश्नको जवाफमा म के भन्न चाहन्छु भने तपाईले फ्रीली चाहिँ युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। युट्युब च्यानल क्रिएट गर्नको लागि तपाईले कुनै पनि पैसा चाहिँ पेमेन्ट गर्नु पर्दैन। त्यस्तै न यदि तपाईले आफ्नो युट्युब च्यानललाई चाहिँ कम्पनीमा कन्भर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले चाहिँ दर्ता गराउनुहोला। जस्तै उदाहरणको लागि म भन्न चाहन्छु, नेपालको म्युजिक च्यानल रहेको छ, म्युजिक नेपाल च्यानलको नाम हो, जहाँ तपाईले 2 मिलियनभन्दा बढी सब्सक्राइबर पाउन सक्नुहुन्छ। त्यस्तै न तपाईले म्युजिक नेपाल च्यानल जस्तै च्यानललाई कम्पनीमा कन्भर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले दर्ता गराउनुहोला नेपालमा। र अब अर्को कुरा के आउँछ भन्दाखेरि तपाईले कसरी चलाउँदाखेरि युट्युब च्यानलबाट अर्निङ गर्न सक्नुहुन्छ राम्ररी, त्यो कुरा उहाँले लेख्नु भएको छ। र यो प्रश्नको जवाफमा म के भन्न चाहन्छु भने हामीले युट्युबको भिडियोबाट अर्निङ गर्नको लागि हाम्रो युट्युब च्यानल चाहिँ सबभन्दा पहिले त मोनेटाइज हुनुपर्छ र मोनेटाइज हुनको लागि तपाईलाई थाहा छ युट्युबको नयाँ नियम, एक वर्षको ड्युरेसनमा हाम्रो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर हुनुपर्छ र त्यस्तै गरिकन साथसाथै 4000 घन्टा चाहिँ वाच टाइम हुनुपर्छ। अब चाहिँ तपाईले यी दुईटा रिक्वायरमेन्ट पुरा गर्नको लागि तपाईले चाहिँ आफ्नो राम्रो भिडियो चाहिँ क्रिएट गर्नुहोला, ट्रेन्डिङ प्रकारको भिडियोहरू राख्नुहोला र गुगलमा जुन व्यक्तिहरूले चाहिँ जे टाइटल जे विषयवस्तु सर्च गर्छन् त्यस्तो प्रकारको विषयवस्तुको बारेमा तपाईले भिडियो बनाउनु भयो भने पक्कै पनि तपाईको भिडियोमा वाच टाइम चाहिँ आउनेछ र वाच टाइम आएपछि त पक्कै पनि तपाईको भिडियोमा चाहिँ भ्युज बढी नै आउँछ र यसरी तपाईले आफ्नो युट्युब च्यानलको भिडियोबाट अर्निङ पनि राम्ररी गर्न सक्नुहुन्छ। त्यस्तै न अर्को प्रश्न रहेको छ, सपना श्रेष्ठले सोध्नु भएको छ। उहाँले सोध्नु भएको छ मोबाइलमा युट्युब च्यानल कसरी खोल्ने, प्लिज रिप्लाई भन्नुभएको छ उहाँले। यो प्रश्नको जवाफमा म के भन्न चाहन्छु भने त्यो ल्यापटप होस् अथवा डेस्कटप होस्, त्यस्तै न मोबाइल डिभाइस होस्, तपाईले चाहिँ कुनै पनि डिभाइसमा चाहिँ युट्युब च्यानल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। युट्युब च्यानल क्रिएट गर्नको लागि तपाईसँग जिमेल चाहिँ हुनु आवश्यक छ। यदि तपाईसँग जिमेल एकाउन्ट छ भने पक्कै पनि तपाईले त्यो जिमेल एकाउन्टको सहायताबाट तपाईले युट्युब च्यानल चाहिँ सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोला, बेस्ट अफ लक म भन्न चाहन्छु। त्यस्तै न अर्को प्रश्न रहेको छ सोनी टिभीबाट चाहिँ उहाँले सोध्नुहुन्छ 10 डिजिटको कोड कसरी प्राप्त गर्न सकिन्छ। पक्कै पनि यो प्रश्न चाहिँ एडसेन्स एकाउन्ट सम्बन्धी रहेको छ। एडसेन्स एकाउन्टमा कसरी हामीले 10 डिजिटको कोड, जसलाई कि MTCN code भनिएको छ, त्यो कोड चाहिँ कसरी प्राप्त गर्ने भन्ने कुरा उहाँले सोनी टिभीबाट सोध्नु भएको छ। एडसेन्स एकाउन्टको थ्रेस होल्ड एमाउन्ट चाहिँ $100 रहेको छ। यदि तपाईँको एकाउन्टमा चाहिँ $100 अथवा $100 भन्दा माथि छ भने र त्यसपछि तपाईँको एडसेन्स एकाउन्ट चाहिँ एड्रेस भेरिफाइड भइसकेको छ भने त्यो एमाउन्ट सजिलैसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले चाहिँ आफ्नो एडसेन्स एकाउन्टमा चाहिँ MTCN code 10 डिजिटको कोड चाहिँ पाउन सक्नुहुन्छ। जस्तै कि प्रत्येक महिनाको 21 तारिकको दिनमा चाहिँ युट्युबले अथवा गुगलले चाहिँ हामीलाई पेमेन्ट गर्छ, हाम्रो पेमेन्टलाई रिलिज गर्छ र तपाईले चाहिँ 22 तारिक अथवा 23 तारिकको दिनमा चाहिँ तपाईले इमेल पाउन सक्नुहुन्छ। चेक your payment भनेर तपाईले चाहिँ इमेल पाउनुहुन्छ र त्यो इमेलबाट तपाईले यसरी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले आफ्नो एडसेन्स एकाउन्टमा साइन इन गर्नुहोला र त्यसपछि भ्यूमा गएर तपाईले चाहिँ त्यहाँ 10 डिजिटको जुन एउटा MTCN code हुन्छ त्यो कोड तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा जसको नाम दिनुभएको छ त्यो नामको गभर्नमेन्ट नागरिकता तपाईले लिएर अनि त्यसपछि तपाईले त्यो 10 डिजिटको कोड लिएर तपाईले वेस्टर्न युनियनमा जानुहोला, एजेन्ट कहाँ जानुहोला र त्यहाँ चाहिँ तपाईले तपाईको एडसेन्स एकाउन्टमा कति पैसा आएको छ त्यो पैसा सम्पूर्ण तपाईले प्राप्त गर्न सक्नुहुन्छ आफ्नो हातमा चाहिँ। त्यस्तै नै अर्को प्रश्न रहेको छ अपिल बिजीको तर्फबाट र उहाँले भन्नुभएको छ गुड भिडियो दादा, म रेगुलर रूपमा तपाईको च्यानलको भिडियोहरू भिजिट गर्छु। म उहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ च्यानलको भिडियोहरू रेगुलरली रूपमा चाहिँ वाच गर्दै हुनुहुन्छ र आउने दिनमा पक्कै पनि यहाँले चाहिँ भिडियोहरू वाच गरिदिनु होला, माया र सपोर्ट गर्दै जानुहोला। र त्यस्तै नै यहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले यस्तै गर्न आफ्नो विचारहरू, सल्लाह सुझावहरू, जिज्ञासाहरू पक्कै पनि भिडियोको कमेन्टमा लेखेर हामीलाई जानकारी गराउनुहोला पक्कै पनि। र कसरी च्यानललाई राम्रो गर्न सकिन्छ, कसरी च्यानलमा राम्रो राम्रो भिडियोहरू अपलोड गर्न सकिन्छ त्यसको बारेमा पक्कै पनि यहाँहरूले जानकारी गराउनुहोला। त्यस्तै नै अर्को प्रश्न सोध्नु भएको छ DMRS अफिसियलले र उहाँले भन्नुभएको छ यहाँ चाहिँ हजुरको ब्याकग्राउन्ड स्पिकरको कति प्राइस पर्छ भनेर उहाँले सोध्नुभएको छ। जस्तै मैले लाइभ बस्ने बेलामा चाहिँ trolley speaker, portable trolley speaker चाहिँ मेरो ब्यागमा तपाईँले देख्न सक्नुहुन्छ। त्यो ट्रोली स्पिकरको दाम चाहिँ 9800मा किनेको छु मैले चाहिँ, 9800 परेको छ मलाई नेपाली रुपियाँ। र त्यस्तै नै त्यो चाहिँ 10 इन्चको ट्रोली स्पिकर रहेको छ। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि तपाईँले मार्केटमा पर्चेज गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। त्यस्तै नै अर्को प्रश्न सोध्नु भएको छ के के ट्युटोरियलले, उहाँले भन्नुभएको छ हजुरको जुन एउटा सेटअप टुर छ त्यो चाहिँ देखाउनु उहाँले भन्नुभएको छ। यो प्रश्नको जवाबमा म के भन्न चाहन्छु भने सर्वप्रथम त म यहाँलाई भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँले यो प्रश्न यहाँ सोध्नु भएको छ, खुसी पनि लागिरहेको छ धेरै नै। यहाँ चाहिँ कस्तो प्रकारको सेटअपमा म रेकर्ड गर्छु, कस्तो प्रकारको सेटअप रहेको छ त्यो सेटअपको टुर पक्कै पनि म गराउनेछु। तर अहिले चाहिँ पक्कै पनि होइन, केही महिना पश्चात पक्कै पनि अझ कुराहरू चाहिँ तयारी गरिरहेको छु र तयारी गरिसकेपछि पक्कै पनि यहाँहरूको अनुरोधमा चाहिँ आफ्नो जुन एउटा सेटअप टुर रहेको छ त्यो टुरको भिडियो पक्कै पनि यहाँहरूले पाउनुहुनेछ मेरो, र तपाईहरूले यसको लागि चाहिँ केही दिन वेट गर्नुपर्ने हुन्छ। यो प्रश्न सोधिदिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो भित्री आत्मादेखि। त्यस्तै नै यहाँ चाहिँ विवेक पौडेल ब्रोले सोध्नु भएको छ, उहाँले सोध्नु भएको छ awesome review Onik bro, best mic Boya and thank you for sharing this unboxing. त्यस्तै नै हालैमा मैले चाहिँ बोया BY M1 मोडलको बोया माइकको रिभ्यू गरेको थिएँ, अनबक्सिङ गरेको थिएँ र त्यो माइक चाहिँ विवेक पौडेल ब्रोलाई पनि एकदम नै मन परेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि हामी युट्युबर साथीहरूको लागि, यदि तपाईँ युट्युबर हुनुहुन्न भने पनि तपाईँको लागि जुन तपाईँले भिडियो रेकर्ड गर्नुहुन्छ त्यसमा चाहिँ राम्रो क्वालिटीमा अडियो रेकर्ड गर्नको लागि एकदम नै बोया BY M1 मोडलको माइक चाहिँ बेस्ट रहेको छ मेरो विचारमा चाहिँ। त्यस्तै नै रञ्जित राजलावत सरले पनि भन्नुभएको छ I will also buy this Boya mic चाहिँ। रञ्जित सरले पनि यो बोया माइकलाई एकदम नै मन पराउनु भएको छ, पक्कै पनि किन्नुहोला, किन भन्दाखेरि हामीले आफ्नो भिडियोमा चाहिँ एकदम नै बेस्ट क्वालिटीको अडियो हामीले दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि माइक राम्रो रहेको छ, मैले युज गरिरहेको छु पक्कै पनि, र तपाईँले पनि युज गर्नुहोला सर। Thank you र बेस्ट अफ लक म भन्न चाहन्छु। यस्तै नै साथीहरू तपाईँहरूले पनि च्यानलको भिडियोमा आफ्नो विचार राख्नुहोला, आफ्नो कमेन्ट राख्नुहोला, पक्कै पनि टेक्निकल प्रश्नहरू सोध्न सक्नुहुन्छ, मेरो बारेमा सोध्न सक्नुहुन्छ, च्यानलको बारेमा सोध्न सक्नुहुन्छ र यहाँहरूले सोध्नु भएको प्रश्नको जवाब चाहिँ रेगुलरली रूपमा चाहिँ Q&A एपिसोडमा म दिने प्रयास गर्छु। अहिले तपाईँहरूले चाहिँ Q&A episode 1 हेर्दै हुनुहुन्छ र नेक्स्ट टाइम पक्कै पनि तपाईँले Q&A episode 2 चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले भिडियोमा चाहिँ पक्कै पनि आफ्नो विचार चाहिँ राख्नुहोला, प्रश्न चाहिँ राख्नुहोला। त्यस्तै नै स्मित पौडेलले सोध्नु भएको छ how to create Android app. यो प्रश्नको जवाबमा के भन्न म चाहन्छु भने तपाईँले एन्ड्रोइड एप चाहिँ अहिले आएर सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कि एन्ड्रोइड एप क्रिएट गर्नको लागि तपाईँले पहिलो कुरा के रहेको छ भने कोडिङ गर्नुपर्ने हुन्छ। कोडिङको मार्फतबाट पनि तपाईँले एन्ड्रोइड एपलाई क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो अनुसारले तपाईँले डिजाइन गर्न सक्नुहुन्छ।
यदि तपाईलाई कोडिङको नलेज छैन भने तपाईले सजिलोपूर्वक चाहिँ डिजाइन गरेर मात्र पनि तपाईले चाहिँ आफ्नो एन्ड्रोइड एप चाहिँ तयारी गर्न सक्नुहुन्छ। जस्तै थन केबल रहेको छ र अरू अरू यस्तै प्रकारको तपाईले एपहरू देख्न सक्नुहुन्छ, सफ्टवेयरहरू देख्न सक्नुहुन्छ। यी सफ्टवेयरहरूको माध्यमबाट तपाईले चाहिँ डिजाइन गरेर मात्र पनि तपाईले चाहिँ ड्र्याग एन्ड ड्रप गरेर पनि तपाईले आफ्नो एन्ड्रोइड एपलाई सजिलैसँग तपाईले क्रिएट गर्न सक्नुहुन्छ। र यसको बारेमा यदि तपाईले विशेष जानकारी लिन चाहनुहुन्छ भने जस्तै नेपाली टेक्निकल एउटा च्यानलको नाम रहेको छ, त्यो च्यानलमा गएर तपाईले एन्ड्रोइड एप कसरी क्रिएट गर्ने त्यसको भिडियो तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै एन्ड्रोइड एपलाई गुगल प्ले स्टोरमा कसरी चाहिँ पब्लिस गर्ने त्यसको बारेमा तपाईले भिडियो प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईले युट्युबमा सर्च गर्नुहोला how to create Android app भनेर र how to publish Android app in Google Play Store, त्यसको बारेमा तपाईले विभिन्न प्रकारको भिडियोहरू नेपाली भाषामा, हिन्दी भाषामा, त्यस्तै इङ्ग्लिस भाषामा पनि तपाईले वाच गर्न सक्नुहुन्छ र त्यसबाट तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यस्तै न दुन क्यान सिल्क्लेयरले सोध्नु भएको छ price and where to buy भनेर बोया माइकको बारेमा उहाँले सोध्नु भएको छ। जस्तै भर्खरै मैले चाहिँ भिडियोमा बोया BYM1 मोडलको माइकलाई रिभ्यू गरेको थिएँ, अनबक्सिङ गरेको थिएँ, त्यो माइकको बारेमा, माइक्रोफोनको बारेमा उहाँले सोध्दै हुनुहुन्छ। यो चाहिँ मैले चाहिँ बेस्ट डिल्स नेपालबाट चाहिँ पर्चेज गरेको छु र प्राइस चाहिँ मैले चाहिँ यहाँ 1900 चाहिँ पे गरेको छु। र तपाईले त्यो भिडियो चाहिँ फुल वाच गर्नुहोला, पक्कै पनि तपाईले त्यहाँ कुन ठाउँमा मैले पर्चेज गरेको छु र त्यसपछि कति प्राइस परेको छ त्यहाँ त्यो भिडियोमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। Thank you म भन्न चाहन्छु यो प्रश्नको लागि। त्यसै नै सबिन मगरले सोध्नु भएको छ अहिले त ब्लुटुथवाला यो चाहिँ बोया माइक त उपलब्ध होला नि उहाँले सोध्नु भएको छ। पक्कै पनि तपाईले बोया कम्पनीकै तपाईले ब्लुटुथ माइक्रोफोन पाउन सक्नुहुन्छ र ब्लुटुथ माइक्रोफोनमा एकदम नै सजिलो हुन्छ। तपाई विदाउट केबलको तपाईले चाहिँ ब्लुटुथ यो चाहिँ बोया माइक्रोफोन युज गर्न सक्नुहुन्छ। तर चाहिँ त्यो अलिकति एक्सपेन्सिभ रहेको छ, अलिकति महँगो रहेको छ। यदि तपाईले पे गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले बेस्ट डिल्स नेपालमा चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ भर्खरै रिभ्यू गरेको भिडियोमा मोबाइल नम्बर छ, फोन नम्बर छ, तपाईले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। जुन बोया माइकको ब्लुटुथवाला माइकको माइक्रोफोनको कति प्राइस पर्छ त्यसको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ कन्ट्याक्ट गरेर। त्यस्तै गरिकन विनोद चापागाईले सोध्नु भएको छ गिभ अवे पनि गर्नु न उहाँले भन्नुभएको छ। पक्कै पनि ब्रो गिभ अवे गर्छु यो च्यानलमा, तर अहिले यो च्यानल त्यति ठुलो भइसकेको छैन, यो च्यानल त्यति सक्षम भइसकेको छैन गिभ अवेको लागि। पक्कै पनि अहिलेसम्म चाहिँ हामीले लगभग 100K को सायद यात्रा पुरा गर्न गइरहेका छौँ, तर चाहिँ अहिलेसम्म हामीले गिभ अवे गरेका छैनौँ यो च्यानलबाट। तर पक्कै पनि आउने दिनमा जब यो च्यानल सक्षम हुन्छ त्यसको लागि पक्कै पनि तपाईँले यो च्यानलबाट गिभ अवे चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो प्रश्न राखिदिनु भएको छ, त्यसको लागि यहाँलाई हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु। र पक्कै पनि आउने दिनहरूमा यस्तै गर्न अरू अरू प्रश्नहरू, अरू अरू जिज्ञासाहरू पक्कै पनि च्यानलको भिडियोमा चाहिँ राख्नुहोला भन्ने मैले आशा लिएको छु। Thank you so much. त्यस्तै गरिकन अर्को प्रश्न रहेको छ टिप्स संसारबाट, उहाँले लेख्नु भएको छ नेपाली भाषामा टेक्नोलोजी सम्बन्धी भिडियो साह्रै राम्रो लाग्छ, यस्तै भिडियो राख्दै जानुहोला सर। सरकै प्रेरणाले मैले पनि लोकसेवा र ब्याङ्किङ तयारी गर्नेहरूको लागि सहयोगी सामग्री बनाउन सुरु गरेको छु। पक्कै पनि म धन्यवाद दिन चाहन्छु यहाँ चाहिँ टिप्स संसारलाई। उहाँले चाहिँ नेपाली भाषामा चाहिँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू यस्तै गरिकन हुनुपर्छ, च्यानलहरू बन्नुपर्छ र च्यानलहरूमा चाहिँ नेपाली भाषामा चाहिँ टेक्नोलोजीका भिडियोहरू, टेक भिडियोहरू बन्नुपर्छ भनेर उहाँले यहाँ राख्नु भएको छ, आफ्नो कुरा चाहिँ आफ्नो जिज्ञासा राख्नु भएको छ र उहाँलाई चाहिँ एकदम नै सहयोगी भएको छ। जति पनि नेपाली टेक भिडियोहरू रहेको छ, आफ्नो सामग्रीहरू पनि यसबाट चाहिँ उहाँले तयारी गर्नुभएको छ। यो विचारधारा उहाँले राख्नु भएको छ, धेरै नै राम्रो विचारधारा रहेको छ र त्यस्तै नै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो विचारको लागि। र यस्तै गरिकन तपाईँले मूल्यवान विचारहरू र मिनिङफुल विचारहरू चाहिँ अर्को अर्को भिडियोमा कमेन्ट गर्नुहोला पक्कै पनि। त्यस्तै नै धनशिवाले भन्नुभएको छ यहाँ चाहिँ ओनी कम्प्युटर म साह्रै हेर्छु, तपाईँको भिडियो राम्रो लाग्छ अनि एबाउटभित्र रहेको मोबाइल नम्बर कसरी लुकाउने होला सर बताइदिनु होला। युट्युब च्यानलको एबाउट सेक्सनमा यदि तपाईँले मोबाइल नम्बर राख्नुभएको छ भने त्यहाँ चाहिँ हाइड गर्न सक्दैनौँ हामीले चाहिँ पक्कै पनि। तपाईँले फेसबुकको कुरा गर्दै हुनुहुन्छ भने फेसबुकमा तपाईँले आफ्नो मोबाइल नम्बर दिनुभएको छ भने त्यो मोबाइल नम्बरलाई तपाईँले चाहिँ प्राइभेट गर्न सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ, तर युट्युब च्यानलको एबाउट सेक्सनभित्र रहेको मोबाइल नम्बर हामीले लुकाउन सक्दैनौँ। सबै नाटक हो, धनवीर खड्काले भन्नुभएको छ सबै नाटक हो भनेर।
एकदम नै उच्च विचार रहेको छ उहाँको र एकदमै पवित्र शब्द उहाँले बोल्नुभएको छ, एकदम राइट कुरा गर्नुभएको छ, उहाँले पोजिटिभ कुरा गर्नुभएको छ। वास्तवमा हाम्रो जीवन भनेको नाटक नै हो र हामी नै नाटककार पक्कै पनि हौँ आफ्नो जीवनमा चाहिँ। त्यसैले तपाईँले चाहिँ सेक्सपियरको नाम चाहिँ पक्कै पनि सुन्नुभएको होला। उहाँले धेरै ड्रामाहरू, नाटकहरू लेख्नुभएको छ र उहाँ संसारको सबभन्दा ठुलो नाटककार हुनुहुन्छ। र त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, यहाँ चाहिँ हाम्रो जीवन नै नाटक हो र हामी सबै नाटककार हौँ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई इन्फर्मेटिभ र हेल्पफुल लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यहाँसँग कुनै पनि जिज्ञासा छ भने च्यानलको बारेमा, मेरो बारेमा, एडसेन्स एकाउन्टको बारेमा, कुनै पनि टेक्निकल प्रश्नको बारेमा यदि तपाईँले सोध्न चाहनुहुन्छ भने पक्कै पनि भिडियोमा कमेन्ट गर्नुहोला र यहाँहरूको कमेन्टको आधारमा चाहिँ रेगुलरली रूपमा चाहिँ क्यु एन्ड ए एपिसोडमा चाहिँ तपाईँहरूको प्रश्नको जवाफ दिने हामीले प्रयास गर्छौँ पक्कै पनि। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई हार्दिक हार्दिक धन्यवाद छ। तर यदि तपाईँले अहिलेसम्म पनि ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा तपाईँले क्लिक गरेर, ट्याप गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै गरेर तपाईँले बेल आइकनमा पनि पक्कै पनि ट्याप गर्नुहोला, क्लिक गर्नुहोला, प्रेस गर्नुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।